राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी। चितवनमा रासोपा कार्यकर्तासँगको झडपमा 8 प्रहरी सहित 24 जना घाइते। पत्रकारमाथि चितवनमा रासोपाका कार्यकर्ताद्वारा कुटपिट, पत्रकार कुटिएको घटनामा रासोपाले भन्यो कार्यक्रम बिथोल्न घुसपैठ भएको हुन सक्छ। नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर, अनुदानको सट्टा सहायता शब्दमा सहमति। चीन भ्रमणमा ऐतिहासिक महत्व राख्ने सम्झौता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। व्यावसायिक वातावरण बनाएका छौं, लगानी गर्नुहोस्, चिनिया लगानीकर्तासँग प्रधानमन्त्री ओलीको आह्वान। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ अचानक चीन उडे। म फेरि नयाँ ढंगबाट विद्रोहमा उत्रिसके, सबैले साथ दिनुहोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रचण्डले भने कसैको बैशाखी टेक्दैनौ, नयाँ जनक्रान्तिका लागि अघि बढे। प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध हुने थिएन, नेकपा माओवादीका उपमहासचिव जनार्दन शर्माको जिकिर। कसैको उपलब्धि उल्टाउन खोजे फेरि रातो मान्छे भएर उभिन तयार छु, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा योग्य व्यक्ति छनौट गर्न माग। विद्यार्थी विदेशिने समस्या भयावह रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। एमाले पकड क्षेत्र नै गुमाउनु पर्यो, समीक्षा गरौं, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। एक्लै लडेर ल्याएको मतको गुणात्मक महत्व बेग्लै रहेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न सरकारले पहल गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। मेलाको सुरक्षामा कुनै कमजोरी नगर्न गृहमन्त्रीको निर्देशन। जनतालाई न्याय दिन बाधा पुगेको ठाउँमा संविधान संशोधन हुने कानून मन्त्री अजय चौरासियाको भनाई। न्यायाधीश नियुक्तिमा बेइमानी भइरहेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। समय नपुगी कर्मचारीलाई सरुवा गरेको भन्दै सहरी विकास मन्त्रालयको गेट अगाडि धरना। ऊर्जा मन्त्रीको उटपट्याङ, कुलमान नभएको मौकामा प्राधिकरणमा राखियो कार्यकक्ष। माथिल्लो तामाकोशीबाट 10 पुसभित्र विद्युत उत्पादन सुरु गरिने। अपाङ्गता जस्तो संवेदनशील विषयलाई राष्ट्रले नै आत्मसात गर्न नसकेको सभामुख देवराज घिमिरेको जिकिर। शिक्षा सुधारका लागि तत्काल शिक्षा ऐन ल्याउनुको विकल्प नरहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। प्रत्यायोजित विधायन समितिमा राष्ट्रिय निकुञ्जहरूको विषयमा छलफल। सुर्खेतबाट हुम्ला, मुगु र जुम्लामा नियमित उडान सुरु। नेपाल पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य मन्त्रीको असफल बाचा, बिरामीको शास्ति जिउका त्युँ। स्वास्थ्य मन्त्रालयद्वारा गुनासो सुनवाई समिति गठन। जलवायु परिवर्तनको असरले नेपालको कृषि उत्पादनमा आयो 40% कमी। 5 दिने भक्तपुर महोत्सव मंसिर 28 देखि सुरु हुने, झण्डै 100 स्टल रहने। संगीत रोयल्टी तिर्न 10 दिने अल्टिमेटम पाएपछि यातायात व्यवसायीहरू आक्रोशित। विधवाको भेषमा एक महिलाले अदालत प्राङ्गणमै न्यायाधीशको पुतला जलाइन्। के हो काण्ड, यस विषयमा विशेष जानकारी। बुधबार शेयर बजारको परिसूचक नेप्से 24.97 अङ्क घट्यो। नेप्से परिसूचक 2750 अङ्कमा कायम। टप 10 ब्रोकर कम्पनी मध्ये 6 को खरिद धेरै, यस्तो छ किनबेच। अन्तर्राष्ट्रिय खबरमा सुडानी सेनाले मध्य सुडानका प्रमुख क्षेत्रहरू पुनः कब्जा गरेको रक्षा मन्त्री यासिनको दावी। दक्षिण कोरियामा सैन्य शासन लागू गर्न असफल भएपछि राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव, राष्ट्रपति कार्यालयका सबै वरिष्ठ सचिवद्वारा राजीनामाको घोषणा। अमेरिकाले विद्यार्थी भिसा आवेदन अप्रिलबाट खोल्ने। टर्कीको वार्षिक मुद्रास्फीति नोभेम्बरमा 47.09% घट्यो। खेल खबरमा नेपाल प्रिमियर लिगमा विराटनगरको रोमाञ्चक जित, लुम्बिनीको पहिलो हार, काठमाडौँले कर्णालीलाई हरायो। शिखर धवनले सोमपाललाई काठमाडौँ विरुद्धको खेलबारे के भनेका थिए, यस सम्बन्धी जानकारी। 10औं राष्ट्रिय खेलकुद फागुनको अन्तिममा हुने। र फुटबलमा नेपालको पहिलो बायोपिक चलचित्र बन्दा आफू खुसी रहेको नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङको प्रतिक्रिया। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा रुगाखोकी निको पार्ने घरेलु उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 20 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 5 तारिक, मङ्सिर शुक्ल पक्षको चतुर्थी तिथि। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस र विश्व माटो दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आउनुस् आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पक्राउ पुर्जी जारी सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानोपाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले जानकारी दियो। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीबी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर ओडा कार्यक्षेत्र रहेको सानोपाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको थियो। बचतमध्ये करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीबी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङ वुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। लामिछानेमाथि कास्कीको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी लगायतमा भएको रकम हिनामिनामा पनि अनुसन्धान भइरहेको छ। अहिले उनीमाथि चितवनमा बयान भइरहेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की, रूपन्देही, काठमाडौँ हुँदै अहिले चितवन लगिएको हो। सुरुमा लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान थालेको थियो। प्रहरी अधिकृतहरूले यो बीचमा ऋण तिर्न भन्दै लामिछानेले काटेका चेकहरू समेत बरामद गरेको छ। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र प्रहरीबीच भएको झडपमा परेर 8 प्रहरीसहित 24 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार प्रदर्शनकारीले सरकारी वकिलको कार्यालय जाने बाटो अवरुद्ध गर्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि उक्त कार्य रोक्नका लागि अश्रु ग्यास र पानीको फोहरा प्रयोग गर्नु परेको उनले बताए। घाइते प्रहरीको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बल प्रयोग गरेको छैन। प्रदर्शनकारीले ढुङ्गा हान्दा प्रहरी घाइते भएका हुन्, प्रहरी उपरीक्षक मिश्रले भने। जिल्ला प्रहरी कार्यालय अगाडि सभापति रवि लामिछानेको रिहाईको माग गर्दै प्रदर्शनकारीले निषेधित क्षेत्र नाघेपछि सो कार्य रोक्न खोज्दा झडप भएको उनले बताए। प्रदर्शनकारीतर्फ 16 जना घाइते भएको रासोपा चितवनका सभापति कृष्ण भूषालले जानकारी दिए। घाइतेको भरतपुर सामुदायिक अस्पताल, नारायणी सामुदायिक अस्पताल, देव अस्पताल लगायतका अस्पतालमा उपचार भइरहेको उनले बताए। रासोपा सभापति लामिछानेको बयान सरकारी वकिलको कार्यालयमा जारी छ। त्यहाँको सहारा सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप लागेपछि प्रहरीले उनलाई बयानका लागि मंगलबार काठमाडौँबाट चितवन लगेको हो। सहारा सहकारीबाट 10 करोड 80 लाख गोर्खा मिडियामा गएको आरोप लागेपछि उनलाई बयानका लागि चितवन लगिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले पत्रकार कुटीको घटनाको पत्रकार सम्बद्ध संघ संगठनहरूले विरोध जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा भइरहेको अनुसन्धानको विरोधमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले समाचार संकलन गर्न पुगेका नेपाल पत्रकार महासंघका सदस्य तथा कपुरबोट मिडियाका पत्रकार सन्तोष देउजामाथि कुटपिट गरेका हुन्। घटनाको नेपाल पत्रकार महासंघ चितवन लगायत पत्रकार सम्बद्ध संघ संस्थाहरूले घोर भर्सना गरेका छन्। नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण अधिकारी, प्रेस युनियनका अध्यक्ष अनिल ढकाल, प्रेस चौतारीका उपाध्यक्ष कृष्ण आचार्य, प्रेस सेन्टरका सचिव रवि अधिकारी, समाजवादी प्रेस संगठनका अध्यक्ष टीकादत्त तिमिल्सिना र जनपत्रकार संगठनका अध्यक्ष होमनाथ नेउपानेले बुधबार संयुक्त विज्ञप्ति प्रकाशित गरी विरोध गरेका हुन्। विज्ञप्तिमा रासोपाका कार्यकर्ताहरूले समाचार संकलन गरिरहेका पत्रकार देउजामाथि प्रदर्शनकारीले मुक्का प्रहार गर्दै लखेटेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, आक्रमणबाट जोगिन पत्रकार देउजा अस्पताल रोडको एक घरमा शरण लिन बाध्य पारिएको घटना निन्दनीय छ। पत्रकार देउजाको अवस्था बुझ्न गएका नेपाल पत्रकार महासंघ चितवनका उपाध्यक्ष प्रकाशमणि ग्यावली, प्रेस चौतारी नेपाल चितवनकी इन्चार्ज प्रतिमा सिलवाल लगायतका पत्रकारहरूमाथि पनि अमानवीय तथा अभद्र व्यवहार भएको छ। घटना लोकतान्त्रिक समाजका लागि अमर्यादित र निन्दनीय कार्य भएको उल्लेख गर्दै विज्ञप्तिमा यस्तो कार्य नगर्न नगराउन चेतावनी दिएको छ। जारी संयुक्त विज्ञप्तिमा पत्रकार देउजा लगायतका पत्रकारहरूमाथि आक्रमण गर्ने आक्रमणकारीहरूको पहिचान गरी कडा कानूनी कारबाहीको माग गरिएको छ। आक्रमणकारीलाई तत्काल पक्राउ गरी कारबाही नगरिए नेपाल पत्रकार महासंघ चितवन लगायत पत्रकार सम्बद्ध संघ संस्थाहरू जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी दिन चाहन्छौँ। विज्ञप्तिमा भनिएको छ, सम्बद्ध पार्टीलाई घटनामा संलग्न व्यक्तिको पहिचान गरी कारबाहीका लागि सहयोग गर्न यसै विज्ञप्ति मार्फत अनुरोध गर्दछौँ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले बुधबार चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीहरूमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारप्रति आपत्ति जनाएको छ। रासोपाका प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सञ्चार माध्यम तथा सञ्चारकर्मीहरूप्रति सम्मान राख्ने भन्दै सञ्चारकर्मीहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रा प्रदर्शनमा पार्टी सदस्य तथा पार्टीका शुभचिन्तकहरू बाहेक कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपैठ भइरहेको प्रमाण हिजो पनि भेटिएको थियो र त्यस्तै उद्देश्य लिएर आएका व्यक्तिहरूबाट चितवनमा यस्तो भएको हुन सक्ने हाम्रो अनुमान छ। त्यस्ता व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाही गरिनुपर्छ र यस प्रक्रियामा आवश्यक सहयोग गर्न रासोपा सदैव तयार रहेको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ। शान्तिपूर्वक र नियन्त्रित रूपमा विरोध कार्यक्रम सञ्चालन गर्न गराउन सम्पूर्ण पार्टी सदस्य तथा शुभचिन्तकहरूमा आग्रह गरेको छ। उनले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखी कानुनी प्रक्रिया अगाडि बढाउन र राजनैतिक प्रतिशोध बन्द गर्न माग गर्दै प्रदर्शन गर्दै आइरहेको उल्लेख गरेका छन्। नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको छ। बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरूबीच चलेको दुई दिने अनौपचारिक वार्तापछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा बीआरआईबारे हस्ताक्षर नहुने चर्चाका बीच बुधबार बिहान दुवै देशका परराष्ट्र सचिवहरूले फ्रेमवर्कमा सम्झौता गरेका हुन्। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि तयार पारेको फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनान्सिङ लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एडको अर्थ सहायता भन्ने हुन्छ। त्यो अनुदान या ऋण जे पनि हुन सक्छ। बीआरआई अन्तर्गत ऋण नलिने नेपाली काङ्ग्रेसको अडानका कारण अनुदान मात्रै लिने गरी फ्रेमवर्क र परियोजनाहरूको सूची तयार पारेर सरकारले चीनको विदेश मन्त्रालयमा पठाएको थियो। तर नेपालले प्रस्ताव गरेको फ्रेमवर्कको मस्यौदाको ग्रान्ट फाइनान्सिङ भन्ने शब्द हटाएर चीनले फाइनान्सिङ मात्र राखेपछि सम्झौता भएको थिएन। बीआरआई अन्तर्गत ऋण नलिने नेपालको प्रस्तावमा चीन असहमत भएपछि नेपाल र चीनका अधिकारीहरूबीच भएको छलफलमा बीचको बाटो खोज्ने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएको बताएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चीनका लागि नेपाली राजदूतावासले बुधबार बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेको बताए। प्रधानमन्त्रीले नेपाल राजनीतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरेकाले अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्य वृद्धि गरी समृद्धिको यात्रामा अगाडि बढिरहेको सन्दर्भमा सन् 2025मा धेरै ठूलो संख्यामा चीनका पर्यटक नेपाल ल्याउने गरी तयारी भएको जानकारी दिए। उनले चीनका व्यवसायी उद्यमीको छलफलबाट आफू उत्साहित भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा प्रमुख दुई दलको सहकार्यमा बनेको वर्तमान सरकारले नेपाललाई आधुनिक र समृद्ध बनाउन हर सम्भव प्रयास हुने पनि उल्लेख गरे। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा लान बल पुगेको बताइन्। चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले दुई देशको पारस्परिक विश्वास र समझदारी वृद्धि गर्न भ्रमण सफल रहेको बताए। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपाल र चीनबीच belt and road initiative BRI सहकार्यको फ्रेमवर्क सहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी बढाउन चिनिया लगानीकर्ताहरूसँग आग्रह गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उनले बेजिङमा आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण बन्दै गएको र धेरै क्षेत्र अझै पनि पर्याप्त लगानी भइ नसकेकाले लगानीका लागि आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघ, China Council for Promotion of International Trade CCPIT र चीन स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको सम्मेलनमा उनले भने, नेपालमा विदेशी लगानी आकर्षित गर्न निरन्तर सुधारका काम भइरहेका छन्। थप नीतिगत र व्यवहारिक सुधार गरी लगानी विस्तार र व्यापार सहजीकरणका लागि तयार छौं। द्विपक्षीय व्यापार प्रवर्धन, पर्यटन क्षेत्रको विकास र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले आयोजित कार्यक्रममा प्रमुख अतिथि प्रधानमन्त्री ओलीले नेपालमा लगानीको वातावरण सुधार हुँदै गइरहेको बताए। नेपाल र चीनको परम्परागत सम्बन्ध रहेको बताउँदै दुई देशको आपसी सम्बन्धले आर्थिक विकास सम्भव भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले निजी क्षेत्रको सहकार्यलाई सरकारले प्राथमिकता दिएको र सोही अनुसार व्यावसायिक वातावरण बनाउँदै लगिएको बताए। उनले निजी क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भएको र स्वदेशी एवं विदेशी लगानीको संरक्षणमा सरकार सधैँ तत्पर रहेको बताए। चीन नेपालमा धेरै लगानी गर्ने मुलुकमध्ये एक रहेको र व्यापारमा दोस्रो ठूलो मुलुक भए पनि दुई देशबीचको व्यापार घाटा चिन्ताको विषय रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपालका कृषिजन्य उत्पादनको चीनमा बजार रहेकाले व्यापार सहजीकरणका लागि प्रयत्न गर्नुपर्ने उनको भनाइ थियो। सम्मेलनलाई सम्बोधन गर्दै चिनिया वाणिज्य उपमन्त्री लिङ जीले चीन र नेपाल बीचको सम्बन्ध निकै पुरानो रहेको एवं आर्थिक गतिविधि पनि बढिरहेको बताए। साथै नेपालमा चिनियाले लगानी बढाइरहेको र आगामी दिनमा पनि लगानी विस्तार हुने प्रतिबद्धता व्यक्त गरे। चीन र नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार रहेको बताउँदै उपमन्त्री जीले चीनको बाटो भएर अन्य मुलुकमा पनि व्यापार बढाउन पारवहन सहजीकरण गरिने उल्लेख गरे। चीनले यही डिसेम्बरबाट अति कम विकसित मुलुकका उत्पादनलाई दिएको भन्सार रहित सुविधाले नेपाल लाभान्वित हुने उनको भनाइ छ। सम्मेलनमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालले व्यावसायिक वातावरण बनाउन गरेको पहलबारे जानकारी गराए। यसैगरी पहिलोपटक नेपालको क्रेडिट रेटिङ भएको र उक्त रेटिङ दक्षिण एसियामा भारतपछि सबैभन्दा राम्रो आएको जानकारी पनि ढकालले गराएका थिए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ अचानक चीन प्रस्थान गरेका छन्। नेपाल चीनबीच बीआरआईमा सम्झौता भएपछि उपाध्यक्ष श्रेष्ठ अचानक चीन उडेका हुन्। स्रोतका अनुसार उनी तत्कालै चीन जाने कुनै कार्यक्रम थिएन। उनी चीनका लागि उडिसकेपछि बाहिर जानकारीमा आएको बताइएको छ। चीनको साङ्घाईमा हुने भनिएको एउटा गोष्ठीमा भाग लिन उनी त्यता गएको भनिएको छ। उपाध्यक्ष श्रेष्ठ यसअघि परराष्ट्र मन्त्री भएको बेला बीआरआई कार्यान्वयनका लागि निकै प्रयास गरेका थिए। उनले चीनमै बसेर बीआरआईबारे छलफल गरी टुङ्गो लगाएका थिए। गत असारमा बीआरआई सम्झौतामा हस्ताक्षर गर्ने अन्तिम तयारी थियो। हस्ताक्षर गर्नका लागि चीनका विदेश मन्त्रालयका सचिव पनि नेपाल आइपुगेका थिए, तर अन्तिम समयमा हस्ताक्षर हुन सकेन। त्यतिबेला तत्कालीन परराष्ट्र मन्त्री श्रेष्ठ इरानमा थिए। श्रेष्ठ त्यो दिन मुलुक बाहिर नभएको भए त्यही दिन बीआरआई कार्यान्वयनमा हस्ताक्षर हुन्थ्यो। नेकपा यसका वरिष्ठ नेता झलनाथ खनाल र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि चीन भ्रमणमा छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ ढंगको जनविद्रोहका लागि आफू अगाडि बढेको बताएका छन्। गणतन्त्र सेनानी कोषले बुधबार राजधानीमा आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै उनले विद्रोहका लागि जनयुद्ध लडेका शक्तिलाई समेत एकजुट हुन आग्रह गरे। मैले प्रतिनिधि सभाबाट फेरि विद्रोह सुरु गरिसके। षड्यन्त्रकारीहरूले जालझेल गरेर आफ्ना शक्ति अगाडि बढाएका छन्। जनयुद्धमा जस्तै फेरि जनताको तागत देखाउने बेला आयो। उनले भने, क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकजुट गर्ने, सडकमा विशाल शक्ति ल्याएर षड्यन्त्रकारीहरूलाई परास्त गर्न म जनयुद्ध लडेका पार्टी र योद्धाहरूलाई अपील गर्छु। माओवादी जनयुद्ध जस्तो व्यवस्थित विद्रोह इतिहासमै नभएको उनले दावी गरे। दलाल, नोकरशाह, पुँजीपति, बिचौलिया जस्ता जनयुद्धलाई अपमानित र अवमूल्यन गर्ने विरुद्ध लाग्न फेरि एकपटक लड्नुपर्ने बेला आएको प्रचण्डले बताए। प्रचण्डले आफ्नो पार्टीलाई अपमानित गर्नेहरू विरुद्ध लडाईँ लड्न अगाडि बढेको बताएका हुन्। प्रतिक्रियावादीहरूको हरकतलाई परास्त गर्न जनता समक्ष पुग्नुपर्ने बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नयाँ जनक्रान्तिको आवश्यकता रहेको दावी गरे। सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठूलो एउटा नयाँ जनक्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ, प्रचण्डले भने। उनले माओवादी अब कसैको बैशाखी नटेकी आफ्नै खुट्टामा उभिएर लड्ने पनि जिकिर गरे। प्रतिगमनतिर जाने र जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने खोज्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नका लागि एकचोटि अगाडि जानु छ। म त बाटो लागिसकेँ, प्रचण्डले भने। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, आफ्नै खुट्टामा उभिएर लड्छ। माओवादीलाई अपमानित गर्ने सबै विरुद्ध हामी लडाईँ लड्छौँ भनेर भनेको छु। म अगाडि बढिसकेँ, अहिले म योभन्दा धेरै भन्दिनँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व जनमुक्ति सेनाका कमान्डर जनार्दन शर्माले प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध नहुने बताएका छन्। गणतन्त्र सेनानी कोषले बुधबार राजधानीमा राखेको सम्मान कार्यक्रममा बोल्दै उनले प्रचण्डकै नेतृत्व भएकाले संघीय गणतन्त्र ल्याउन सम्भव भएको भनाइराखे। प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध हुने थिएन। गणतन्त्र ल्याउनका लागि सम्पूर्ण श्रेय प्रचण्डलाई दिन चाहन्छु, उनले भने। कार्यक्रममा जनयुद्धका धेरै कथाहरू र धेरै सत्यहरू उजागर गर्न बाँकी रहेको उनले बताए। त्यतिबेला युद्धमा मृत्यु कि मुक्तिको संकल्प बोकेर हिँडेकाले अझै धेरै काम गर्न बाँकी रहेको उनको भनाइ थियो। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले देशले प्राप्त गरेका उपलब्धिहरू कसैले उल्ट्याउन खोजे फेरि रातो मान्छे भएर उभिन तयार रहेको बताएका छन्। बुधबार गणतन्त्र सेनानी कोषले राष्ट्रिय नाचघर जमलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्ट्याउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्ट्याउन चाहन्छन् भने समानुपातिक, समावेशी र सङ्घीयतालाई कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु, उनले भने। साथै उनले विगत जे जस्तो भए पनि त्योभन्दा अर्को उचाइबाट नेतृत्व गर्न सक्ने आँट पलाएर आउने पनि जिकिर गरे। विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट नेतृत्व गर्न सक्छु भन्ने मलाई भित्रैबाट पलाएर आउँछ, त्यो आँट र साहस मसँग छ, पुनले भनेका छन्।
मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्यायसँग सरोकार राख्ने दुई आयोगमा प्रतिस्पर्धात्मक र गुणस्तरीय रूपमा नयाँ आयुक्तहरू छनौट गर्न माग गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी छनौटलाई प्रतिस्पर्धी र गुणस्तरीय बन्न नदिने प्रयास भइरहेको भन्दै उनीहरूले खबरदारी गरेका हुन्। छनौट प्रक्रियामा हुने राजनीतिक हस्तक्षेपले संक्रमणकालीन न्यायलाई धरापमा पार्ने र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न कठिन हुने भन्दै उनीहरूले सरकारवालाहरूलाई सजग र सचेत हुन आग्रह गरेका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, जिम्मेवारी पूरा गर्न सक्ने ल्याकत भएका पदाधिकारीको छनौटमा नै संक्रमणकालीन न्यायको विश्वसनीयता र सफलता निर्भर हुने भएकाले यसमा कुनै पनि सम्झौता नगर्न र स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा प्रक्रिया सम्पन्न गर्न सिफारिस समिति समक्ष माग गर्दछौं। विगतमा प्रश्न उठेका, विवादित भएका अनि पीडित समुदाय र नागरिक समाजबाट वैधता पाउन नसकेकाहरूलाई सिफारिस गर्न नहुने भन्दै उनीहरूले छनौट प्रक्रियालाई विवादास्पद नबनाउन सिफारिस समितिका पदाधिकारीहरूलाई आग्रह गरेका छन्। अधिकारकर्मीहरू सुशील प्याकुरेल, सुबोधराज प्याकुरेल, कनकमणि दीक्षित, कुन्दन अर्याल, चरण प्रसाई, मन्दिरा शर्मा, राजन कुइकेल, राजु प्रसाद चापागाई र सुमन अधिकारीले बुधबार विज्ञप्ति जारी गरेर खबरदारी गरेका हुन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विद्यार्थी विदेशिने समस्या डरलाग्दो भएको बताए। उनले विद्यार्थीको अभावमा मुलुकमा सञ्चालित क्याम्पसहरू बन्द हुने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त पनि गरेका छन्। देउवाले भने, पछिल्लो समय कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थी विदेशिने समस्या डरलाग्दो छ। मुलुकमा सञ्चालित क्याम्पस विद्यार्थीको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। नेपाललाई विदेशी विद्यार्थीको गन्तव्य मुलुक बनाउनु पर्नेमा नेपाली विद्यार्थी नै विदेश पलायन हुनु दुखद भएको चर्चा गरे। युवालाई स्वदेशमा रोक्ने वातावरण बनाउन शिक्षालाई रोजगारसँग जोड्न आवश्यक रहेको बताए। यसका लागि विद्यालय तहदेखि नै विश्वविद्यालय तहसम्मका पाठ्यक्रम समयअनुसार परिवर्तन र परिमार्जन गर्न आवश्यक भएको सभापति देउवाको भनाइ छ। संघीय शिक्षा ऐन छिटो ल्याउन पहल गर्ने उनले बताए। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको शिक्षा विभागले आयोजना गरेको कार्यक्रममा देउवाले यस्तो बताएका हुन्। उनले पछिल्लो समय मुलुकमा संघीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धी तीनवटै विधेयक छिटो ल्याउन कांग्रेसले पहल गर्ने बताए। उनले विद्यार्थीको अभावमा कलेज बन्द हुने अवस्थामा पुगेको बताए। उनले भने, पछिल्लो समय मुलुकमा संघीय शिक्षा ऐन, उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा सम्बन्धी ऐन ल्याउने विषयले निकै चर्चा पाएको छ। यो अति आवश्यक पनि छ। सभापति देउवाले अबको 40-50 वर्षको अनुमान गरेर मुलुकले अवलम्बन गर्नुपर्ने शिक्षा नीति निर्माण गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्ने बताएका छन्। पोखरेलले उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट भएका कमी कमजोरीबारे समीक्षा गर्ने बताएका हुन्। उनले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत नेकपा एमाले विजयी भएको बताए। उनले स्थानीय तहको निर्वाचनलाई लिएर निराश हुनुपर्ने कारण नरहेको बताए। आफ्नो पकड क्षेत्र भएका ठाउँमा पनि मत घटेको प्रति समीक्षा गर्ने बताए। उनले काठमाडौँको किर्तिपुर नगरपालिकाको परिणाम आफ्नो पक्षमा नरहे पनि गत निर्वाचनको भन्दा प्रगति भएको दावी गरे। उनले अहिले पुराना राजनीतिक दलहरू आउटडेटेड भए भन्ने भाष्य खडा गरिए पनि यस जनमतबाट यो पुष्टि हुन नसकेको बताए। जनताले अहिले पनि पुराना राजनीतिक दलहरूमा आशा र विश्वास कायमै राखेको उनको दावी छ। उनले राष्ट्रिय राजनीतिमा पुराना दलहरूको भूमिका कमजोर भन्ने कुरालाई जनताले अस्वीकार गरेको बताए। उनले भने, उपनिर्वाचनको परिणाम निराशाजनक छैन। उपनिर्वाचनमा हामीले गत निर्वाचनमा पराजित भएका ठाउँहरूमा पनि जितेका छौँ। अरू पार्टीहरूले लामो समयदेखि जित्दै आएका ठाउँहरूमा पनि जितेका छौँ। केही हामी आफ्नो पकड भएको क्षेत्रमा पराजित भएको अवस्था पनि छ। तर उपनिर्वाचनको समग्र रिपोर्ट आइसकेपछि हामी समीक्षा पनि गरौँला, कहाँ के कमजोरी भयो। उपनिर्वाचनबाट एमाले निर्वाचनसँग गाँसिएका कुराहरूमा थप व्यवस्थित ढंगको व्यवस्थापन गर्नुपर्छ भन्ने पाठ सिकेको र त्यही आधारमा अघि बढ्ने उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको बताएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले उपनिर्वाचन परिणामलाई पार्टीले उत्साहका रूपमा लिएको बताएका हुन्। उनले लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदा पनि मतदाताको उत्साहजनक सहभागिता, राजनीतिक दलहरूले पाएको मत, प्रणालीप्रति जनताको विश्वास र यही प्रणालीबाट समुन्नतिको बाटोमा हिँड्नुपर्छ भनेर राजनीतिक दलहरूलाई घचघच्याएको जनादेशलाई पुनर्ताजगी गरेको रूपमा बुझिएको बताए। पार्टीले उपनिर्वाचनको प्रारम्भिक समीक्षा सार्वजनिक गरिसकेको उल्लेख गर्दै उनले उपनिर्वाचन भएका प्रत्येक ओडा र पालिकामा अगाडिको निर्वाचन र पछिल्लो निर्वाचनको अङ्कगणित के रह्यो भन्ने विषयमा पार्टी सचिवालय गम्भीर समीक्षामा लागेको बताए। उपनिर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानको नतिजा आफ्नो पक्षमा आएको उल्लेख गर्दै उनले एक्लै लडेर प्राप्त गरेको गुणात्मक मत अझै महत्त्वपूर्ण भएको बताए। उनले भने, स्थानीय तहको उपनिर्वाचनको परिणामले स्वाभाविक रूपमा आगामी दिनहरूका लागि समीक्षा र विश्लेषण गर्ने रूपले महत्त्वपूर्ण छ। कांग्रेसले 44 स्थानमध्ये 27वटा स्थानमा निर्वाचित भएको थियो। अहिले 19 ठाउँमा विजयी भयो। गणितीय व्याख्या गर्दा कम विजयी भएको देखिन्छ। 44 स्थानमा 19 स्थान भनेको 43% जितेको अवस्था हो। यसका बावजुद पनि नेपाली कांग्रेसले तत्कालीन चुनावको परिस्थिति, मनोविज्ञान, त्यस बेलाका समीकरण र अहिलेको परिस्थिति, मनस्थिति र समीकरणलाई हेर्ने हो भने गुणात्मक रूपले यो महत्त्वपूर्ण छ। महामन्त्री शर्माले पार्टीको महासमिति बैठकबाट एक्लै चुनाव लड्ने प्रस्ताव पारित गरेको भए पनि केही ठाउँहरूमा आत्मीयताका आधारमा मिलेर जानु स्वाभाविक भएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सरकारले पहल गर्ने बताएका छन्। बाराको बरियारपुर स्थित गढीमाई मन्दिरमा पूजा अर्चना गर्दै गृहमन्त्री लेखकले विश्व प्रसिद्ध गढीमाई मेलाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत पुर्याएको भन्दै गढीमाई मन्दिरको संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताए। गढीमाई मेलालाई व्यवस्थित बनाउन सुरक्षाको दृष्टिकोणले कुनै कसर बाँकी नराख्ने र यसका लागि प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको उनले बताए। गृहमन्त्री लेखकले मेलामा दर्शनार्थीको चाप बढी भएमा आवश्यक परेको अवस्थामा थप सुरक्षाकर्मी खटाउन जिल्ला स्थित सुरक्षा निकायलाई निर्देशन समेत दिए। उनले बुधबार नै बारा र पर्साका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखसँग यसबारे छलफल गर्नुका साथै गढीमाई मेलामा आवश्यक सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिए। मेलामा आउने भक्तजनको सुरक्षामा कुनै कमी नहोस् भन्दै गृहमन्त्री लेखकले सुरक्षा निगरानीका लागि सीसीटीभी क्यामेरा लगायत उपकरणको प्रयोगमा ध्यान दिन आग्रह गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले जनतालाई न्याय दिन बाधा पुग्ने कानूनी अप्ठ्यारो फुकाइने बताएका छन्। मध्य प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानूनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो कार्यकालमा संविधानमा देखिएको कमी कमजोरी फुकाएर अघि बढ्ने प्रतिबद्धता जनाए। उनले लोकतान्त्रिक व्यवस्थामा जनतालाई न्याय दिन अप्ठ्यारो भएका ठाउँमा संविधान संशोधन हुने जिकिर गरे। नागरिकलाई सहज कानून संशोधन हुने र विधेयक ल्याइने बताए। कानून मन्त्री चौरासियाले अहिलेको व्यवस्थामा समस्या र चुनौती भए पनि समाधानको उपाय उच्च नैतिक मूल्यका साथ खोज्नुपर्ने स्पष्ट पारे। मन्त्री चौरासियाले भने संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले जनतालाई न्याय अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानून संशोधन हुन्छ, विधेयक ल्याइन्छ। मन्त्री चौरासियाले न्याय बिनाको लोकतन्त्र अधुरो रहने र अघि बढ्न नसक्ने पनि बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले न्यायाधीश नियुक्तिमा बेइमानी भइरहेको आरोप लगाएका छन्। मध्य प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानूनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले न्यायाधीश नियुक्ति हुँदा मधेसी कोटा रहे पनि त्यसअनुसार नियुक्ति हुन नसकेको बताए। उनले मधेसीहरूको योग्यता नपुगेको भए सुधार गर्नुपर्ने भन्दै यथार्थ जानकारी दिन संघ सरकारसँग माग गरे। उनले मधेसमा शिक्षाको स्थिति नाजुक बनिसकेको भन्दै शिक्षामा सुधार गर्नुपर्ने बताए। मुख्यमन्त्रीले भने हाम्रो मध्य प्रदेशको शिक्षा स्थिति यस्तो भइसक्यो कि अब हाम्रो मध्य प्रदेशको शिक्षा स्थिति कोमामा पुगिसकेको छ। यो कोमाबाट निकाल्न माथिदेखि तलसम्म सोच परिवर्तन गर्नुपर्छ। न्यायाधीश नियुक्ति हुँदा त्यहाँ कतै कतै मधेसी कोटामा बेइमानी जस्तो भएको महसुस भइरहेको छ। संघीय मन्त्री यहाँ हुनुहुन्छ, यहाँका न्यायाधीशको गुणस्तर नै भएन कि भन्ने हो भने त्यसमा सुधार गर्नुपर्छ। बिस्तारै हामी सुधारतिर लैजानुपर्छ। मुख्यमन्त्री सिंहले बाल विवाह मध्य प्रदेशमा मुख्य चुनौतीको विषय बनेको बताएका छन्। स्वतन्त्र निजामती कर्मचारी अभियानको केन्द्रीय संयोजक पशुपति पोखरेलले मङ्सिर 17 देखि सहरी विकास मन्त्रालयको गेट अगाडि उभिएर धरना दिइरहेका छन्। उनले सहरी विकास मन्त्रालयले समय नपुगी कर्मचारीलाई सरुवा गर्ने काम गरेको भन्दै मङ्सिर 17 देखि आजसम्म मङ्सिर 17 देखि बुधबारसम्म निरन्तर रूपमा दिनको 4 घण्टा धरना बस्ने गरे। उनले भने मङ्सिर 17 देखि दिनको 11 बजेदेखि 3 बजेसम्म सहरी विकास मन्त्रालयको गेट अगाडि उभिएर धरना दिइरहेको छु। सहरी विकास मन्त्रालयले समय नपुगिकन कर्मचारीलाई सरुवा गर्ने काम गर्छ। डीजीदेखि आयोजना प्रमुखहरू फेरेर विकासको काम गर्नुपर्ने ठाउँमा कर्मचारीलाई उथलपुथल पारेर लेनदेनको काम गरेर कर्मचारीको सरुवा गर्ने काम गर्छ। निश्चित मापदण्ड बनाएर सरुवा गर्ने काम गर्नुपर्ने भन्दै ऐन नियम विपरीत गरिएका सरुवाहरू बदर गर्नुपर्ने पनि उनको माग छ। उनले भने यसलाई निश्चित मापदण्ड बनाएर सहरी विकास मन्त्रालयले यस्ता काम गर्नुपर्छ भनेर यहाँ बसेको छु। कर्मचारीहरूलाई राम्रो तरिकाले काम गर्न दिनुपर्छ। ऐन नियम विपरीत गरिएका अवधि नपुगी गरेका सरुवाहरू बदर गर्नुपर्छ। उनले विकास गर्ने मन्त्रालय विकासको बाटो छोडेर हिँडेको भन्दै सुशासनको लागि धरना बसेको पनि उनले बताए। उनले भने सहरी विकास मन्त्रालय भनेको एउटा विकास गर्ने मन्त्रालय हो। विकासको बाटो कोर्नुपर्ने ठाउँमा कर्मचारीको सरुवातिर लागिरहेको छ। यसकारण सुशासनको लागि म यसरी धरना बसेको छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अपरिपक्व व्यवहार देखाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जिल्ला बाहिर गएका बेला त्यहाँ रातारात कार्यकक्ष बनाउन लगाएर उनले अपरिपक्वता प्रस्तुत गरेका हुन्। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा खड्का र घिसिङ बीच द्वन्द्व छ। त्यही बेला मन्त्रीले रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा रातारात आफ्नो कार्यकक्ष बनाउन लगाएका हुन्। रङ समेत नसुकेको कार्यकक्षमा बुधबार सचिव सहित पुगेका खड्कालाई प्राधिकरणका उपनिर्देशक मनोज सिलवाल लगायतका कर्मचारीले स्वागत गरे। 4 महिनापछि रङ समेत नसुकेको कार्यकक्ष आउनुभयो भन्ने प्रश्नमा खड्काले भने प्राधिकरणका अध्यक्षको हैसियतले कार्यकक्ष बनाउन लगाएको र यहाँ आउँदा बस्ने ठाउँसम्म नभएका कारण आवश्यक रहेको बताएका छन्। सञ्चालनमा रहेका जलविद्युत आयोजनामध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशीबाट आगामी पुस 10 भित्र विद्युत उत्पादन गर्ने गरी मर्मत सम्भार तालिका तय गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार 11 र 12 असोजमा परेको अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बिगु गाउँपालिका एक लामा बगर स्थित माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँध क्षेत्रका संरचना हेडवर्क्समा ठूलो क्षति पुगेको थियो। बाँध स्थलभन्दा केही तल दायाँतर्फ रहेको नियन्त्रण कक्ष कन्ट्रोल रुम भवन, बालुवा तिग्र्याउने पोखरी डिस्यान्डर र बाँधबाट डिस्यान्डरसम्म पानी पुर्याउने भूमिगत नहर कलभर्टमा ठूलो क्षति पुगेको थियो। दुईवटा डिस्यान्डर मध्ये बायाँतर्फको डिस्यान्डर मर्मत सम्भार आगामी पुस 10 भित्र सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने तालिका तय गरिएको हो। यसका लागि आंशिक रूपमा क्षति पुगेको डिस्यान्डरको पर्खालको पुरानो ढलान भत्काएर मर्मत गरिनेछ। यसैगरी कलभर्टको भित्ता र सिलिङमा देखिएका चिराको ग्राउटिङ गर्ने काम समानान्तर अगाडि बढाइने प्राधिकरणले जनाएको छ। दायाँतर्फको अर्को डिस्यान्डर मर्मत र हाल सतहमा रहेको कन्ट्रोल रुमलाई भूमिगत बनाउन डिजाइन गरी पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाइनेछ। यो काम आगामी बर्खायाम सुरु हुनुभन्दा अगाडि नै सक्ने लक्ष्य तय गरिएको छ। वर्षाले पुगेको क्षति पुगेको आयोजनाको विद्युत प्रवाह गर्ने प्रसारण लाइनको एउटा टावरको मर्मत सम्भार सकिएको छ। आयोजनाको प्रवर्धक company Upper Tamakoshi hydro power limited सञ्चालक समितिका अध्यक्ष समेत रहेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, कम्पनी सञ्चालक समिति सदस्य, प्रमुख कार्यकारी अधिकृत CEO सहितको टोलीले बुधबार आयोजनाको स्थलगत अनुगमन गरी हाल भइरहेको मर्मत सम्भारको जानकारी लिएको थियो। टोलीबाट आयोजना व्यवस्थापन, परामर्शदाता र निर्माण व्यवसायसँग छलफल गरी पुस 10 भित्र विद्युत उत्पादन सुरु गर्ने र त्यसको 15 दिनभित्र विद्युत बढी माग हुने पिक समयमा चलाउने गरी मर्मत सम्भार सम्पन्न गर्ने समय तालिका तय गरिएको छ। विद्युत कम माग हुने समयमा पानी जम्मा गरी आयोजनालाई पिक समयमा 4 घण्टा पूर्ण क्षमतामा चलाउन सकिन्छ। हिउँदयाममा विद्युत गृह चलाउन नसकेमा आन्तरिक रूपमा विद्युत माग र आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण देखिएकाले सञ्चालक समितिको टोली जति सक्दो छिटो विद्युत गृह सञ्चालनमा ल्याउन अपनाउनु पर्ने उपाय तय गर्न स्थलगत अनुगमनमा गएको हो। कार्यकारी निर्देशक घिसिङले माथिल्लो तामाकोशीबाट तोकिएको समयमा विद्युत उत्पादन गर्न नसके देशभित्रको माग बमोजिम विद्युत आपूर्ति गर्न नसकी अप्ठ्यारो अवस्था आउने भएकाले मर्मत सम्भारमा सबै गम्भीर र संवेदनशील भएर लाग्न आग्रह गरे। सभामुख देवराज घिमिरेले अपाङ्गता जस्तो संवेदनशील विषयलाई राष्ट्रले नै आत्मसात गर्न नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित अपाङ्गता भएका युवाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले संविधानले भेदभाव रहित कानून बनाउने कुराको ग्यारेन्टी गरेसँगै कानूनहरू निर्माण भए तापनि कार्यान्वयन भने फितलो रहेको बताए। उनले भने संविधानले भेदभाव रहित कानून बनाउने कुराको ग्यारेन्टी गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको सम्मानको कुराहरू पनि गरेको छ, कानून बन्न निर्देशित गर्छ र बनेका पनि छन्, तर कानूनहरू कार्यान्वयन गर्ने सन्दर्भमा अझै पनि धेरै कमीहरू भइरहेका छन्। यो क्षेत्रको संवेदनशीलतालाई पहिलो कुरा परिवारले, समाजले र राष्ट्रले आत्मसात गर्न सकिरहेको छैन। जति आत्मसात गराउन सक्छौं त्यति नै यो क्षेत्रको समावेशिता हुन सक्छ। उनले नीति, सिद्धान्त र त्यसलाई कार्यान्वयन गर्ने राज्यका विभिन्न अङ्गहरूले अपनाएर मात्रै समावेशिता सम्भव नरहेको धारणा राखे। विभिन्न क्षेत्रमा अपाङ्गता भएका समुदायमा आर्थिक हैसियत वृद्धि गर्न सके मात्रै समावेशिताको बलियो आधार बन्न सक्ने उनको भनाइ छ। उनले भने समावेशिताको कुरा गरिरहँदा समावेशिता नीति र सिद्धान्त र त्यसलाई कार्यान्वयन गर्ने तह र राज्यका विभिन्न अङ्गहरूले यसलाई अपनाएर मात्रै सम्भव छैन। मेरो विचारमा समावेशिता सक्षम हुनुपर्छ, त्यसपछि मात्रै यी कुराहरू कार्यान्वयन गर्ने आधार बन्न सक्छ। समावेशिताको लागि विभिन्न क्षेत्रमा अपाङ्गता भएका समुदायमा आर्थिक हैसियत कसरी वृद्धि गर्ने त्यो सोच्नुपर्छ। यो समुदायलाई आर्थिक रूपमा चाहिने न्यूनतम आवश्यकता परिपूर्ति गरेपछि मात्रै समावेशिताका लागि बलियो आधार बन्न सक्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रविधि विद्यालय, बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। मन्त्री भट्टराईले विद्यालय शिक्षा ऐन वर्तमानलाई भन्दा पनि भविष्यलाई सोचेर बनाउन आवश्यक रहेको बताइन्। उनले शिक्षा ऐन तत्काल समितिमा सहमति गरी कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिइन्। उनले शिक्षा ऐन चाँडै बनाउनका लागि सर्वप्रथम सांसदहरूले तदारुकता देखाउन आवश्यक रहेको भन्दै त्यसको लागि मन्त्रालयले गर्नुपर्ने हरेक विषयमा सहजीकरण गर्न तयार रहेको बताइन्। उनले शिक्षा ऐनलाई वर्तमान अवस्थालाई मात्रै सोचेर बनाउँदा भावी दिनमा ऐन कार्यान्वयनमा समस्या आउने भन्दै भविष्यलाई समेत सोचेर ऐन बनाउनु पर्नेमा जोड दिइन्। मन्त्री भट्टराईले 2028 सालको शिक्षा ऐनमा पछि पनि सरकारले 2075 सालमा अनिवार्य निशुल्क शिक्षा ऐन बनाएको बताइन्।
उनले अनिवार्य निशुल्क शिक्षा ऐनले निशुल्क र अनिवार्य मात्रै गर्न नभनेको भन्दै संघीयता अनुसार तीन तहहरूबीचको समन्वयका विषयमा पनि स्थानीय, प्रदेश र संघ समन्वय भए मात्रै शिक्षा सुदृढ हुने विषय समावेश रहेको बताइन्। मन्त्री भट्टराईले विद्यालय शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको भए पनि स्थानीय तहलाई बलियो, सुदृढ बनाउने र उत्तरदायी बनाउने दायित्व प्रदेश र संघको भएको बताइन्। उनले अनिवार्य निशुल्क शिक्षा ऐनले व्यवस्था गरेका धेरै विषयलाई लागू गर्दा मात्रै पनि मुलुकको शिक्षा व्यवस्थित गर्न सकिने बताएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा राष्ट्रिय निकुञ्जहरूको अवलोकन सम्बन्धमा छलफल भएको छ। बुधबार सिंहदरबार स्थित समितिको सभाहलमा राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति राष्ट्रिय निकुञ्जहरूको अवलोकनको विषयमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल भएको हो। लामो समयदेखि सुर्खेत विमानस्थलबाट उडान नभएका कर्णालीका 3 जिल्लामा तारा एयरलाइन्सले उडान सुरु गरेको छ। बुधबारदेखि सुर्खेतबाट कर्णालीका हुम्ला, मुगु र जुम्लामा तारा एयरले उडान सुरु गरेको हो। तारा एयर नेपालगञ्जका स्टेसन इन्चार्ज सूर्यमणि सुवेदीका अनुसार सुर्खेतबाट कर्णालीका 3 जिल्लामा हिमाली टुर्स एन्ड ट्राभल्सले उडानको जिम्मा लिएको छ। हप्तामा बुधबार र शनिबार सिमीकोट, जुम्ला र रारा विमानस्थलमा उडान गर्ने उनले जानकारी दिए। त्यसका लागि सुर्खेत सिमीकोट 8,000, सुर्खेत रारा 6,500 र सुर्खेत जुम्ला 6,500 भाडा दर निर्धारण गरिएको सुवेदीले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाल पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै यसका लागि देशव्यापी खोप कार्यक्रम कार्यान्वयनको चरणमा रहेको बताएका छन्। इन्डोनेसियाको बालीमा आयोजित विश्वव्यापी खोप सहकार्य गावीको बैठकमा सम्बोधन गर्दै मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि नेपालले आगामी माघ 22 गतेदेखि 2 सातासम्म किशोरीहरूलाई खोप अभियान सञ्चालन गर्न लागेको जानकारी दिए। यो खोप अभियान नेपालका लागि मात्र होइन, सर्भाइकल क्यान्सर अन्त्यको वैश्विक रणनीति महत्त्वपूर्ण उपलब्धि हुनेछ, मन्त्री पौडेलले भने। गावीसँग सहकार्य गरेर नेपालले खोप लक्षित प्राथमिकता तय गर्ने उल्लेख गर्दै मन्त्री पौडेलले नेपालले राष्ट्रिय खोप कार्यक्रम मार्फत हेपाटाइटिस बी तथा हैजा विरुद्ध समेत खोप कार्यक्रम ल्याउने योजना बनाएको जानकारी दिए। हामी यसबारे विमर्श गरिरहेका छौँ, मन्त्री पौडेलले भने। नेपालले यसका लागि चाँडै औपचारिक अनुरोध गर्नेछ। नेपालमा खोप कार्यक्रम सञ्चालन गर्न कुल बजेटको कम मात्र अंश स्वास्थ्यका लागि विनियोजन हुनु तथा नयाँ संघीय व्यवस्थामा जनशक्ति अभाव जस्ता समस्यासँग जुधिरहनु परेको मन्त्री पौडेलको भनाइ थियो। हाम्रो स्वास्थ्य क्षेत्र सुदृढीकरण सहायता क्षमता अभिवृद्धि सहायतामा तपाईहरूबाट सहयोगको अपेक्षा गरेका छौँ, मन्त्री पौडेलले सम्बोधनका क्रममा भने। यस्तो सहयोगले नेपाल र नेपाल जस्ता देशहरूका लागि खोपहरूको पहुँच र सुलभता महत्त्वपूर्ण हुनेछ। कोही पनि पूर्ण खोप अभियानबाट वञ्चित नहुन् भन्नका लागि नेपालले विश्वव्यापी खोप अभियानसँग गर्ने साझेदारी महत्त्वपूर्ण हुने उनको भनाइ थियो। स्वास्थ्य मन्त्रीले 27 साउनमा पत्रकार सम्मेलन गर्दै दीर्घकालीन योजनाको रूपमा संघीय अस्पतालमा शल्यक्रियाका लागि हुने चापको लाइन घटाउन अपरेसन थिएटरमा पूर्वाधार थप गर्ने बताए। तर स्वास्थ्य मन्त्री भएको 5 महिना बितिसक्दा पूर्वाधारको थप गर्नु त परको कुरा, भएको अपरेसन थिएटरलाई आवश्यक औजार समेत जुटाउन सकेका छैनन्। अस्पताल आएको 15 दिनभन्दा बढी भइसक्यो। काठमाडौँमा चिनी जानेका कोही छैनन्, होटलमा बस्नु परेको छ। नवलपरासीका कन्हैयालाल कुर्मी चौधरीले आँखाभरि आँसु पार्दै भने शरीरमा पीडा थपिँदै गएको छ, तर उपचार कहिले हुने हो थाहा छैन। वीर अस्पतालको युरोलोजी विभाग बाहिर बसेका 58 वर्षीय चौधरीको साथमा छोरा, छोरी र श्रीमती छन्। 1 मङ्सिरमा पहिलोपटक काठमाडौँमा पाइला टेकेका उनीहरूको यो बिरानो सहरमा कोही आफन्त छैनन्। उनीहरू सुन्धाराको एक होटलमा बस्दै आएका छन्। किसानी पेसा गर्ने चौधरीको शरीरमा निरन्तर पीडा थपिँदैछ। चिकित्सकले प्रोस्टेटको अपरेसन गर्नुपर्ने बताएका छन्। वाकवाकी, रिङ्गटा र तल्लो पेटको असहनीय दुखाइले उनको हरेक क्षण कष्टपूर्ण बनिरहेको छ। 3 दशक अगाडि उनले प्रोस्टेटको अपरेसन गराएका थिए, तर केही महिना अघिदेखि पुनः समस्या बल्झियो। 5 महिना अघिदेखि पिसाबमा रगत आउन थाल्यो। पिसाब चुहिने, वाकवाकी लाग्नेदेखि तल्लो पेट दुख्ने भइरहेको छ। चौधरीले मलिन स्वरमा भने आज एक कोठामा, भोलि अर्को कोठामा भौतारिरहेको छु। केही बेरमा युरोलोजीको ओपिडीमा उनको पालो आयो। चिकित्सकको कोठामा प्रवेश गर्दै गर्दा चौधरी छिट्टै उपचार पाइने आशामा थिए, तर डाक्टरका शब्दले उनको आशा एकछिनमा निराशामा परिणत भयो। अब तपाईँ असार 15 तिर आउनुहोला। चिकित्सकले शल्यक्रियाको रेकर्ड पुस्तक देखाउँदै सम्झाउने कोसिस गरे। तपाईँ जस्तै पालो पर्खिएका धेरै बिरामी छन्। शल्यक्रिया गर्न पालो नकोरी अन्य कुनै उपाय छैन। तत्काल निजी अस्पतालमा शल्यक्रिया गर्ने सामर्थ्य उनीसँग छैन, किनकि निजी अस्पतालमा शल्यक्रियाका लागि लाखौं खर्च लाग्छ। अब विकल्प एउटै छ, वीर अस्पतालमा कहिले पालो आउँछ भनेर कुर्ने। थकान भरिएको शरीर लिएर काभ्रेका सुन्दर श्रेष्ठ वीर अस्पतालको युरोलोजी विभागमा पुगे। उनको हरेक कदममा पीडा प्रष्ट देखिन्थ्यो। उनलाई पछिल्लो केही महिनादेखि वाकवाकी, रिङ्गटा र मृगौला वरिपरि अत्याधिक दुखाइ थपिरहेको छ। डाक्टर रबिन बहादुर बस्नेतले रिपोर्ट हेर्दै भने मृगौलामा ढुङ्गा छ, अब अर्को वर्ष असारमा मात्रै शल्यक्रियाको पालो छ। श्रेष्ठको मुखबाट गहिरो सास निस्क्यो। यत्रो समय?
उनले आश्चर्य मिश्रित पीडा भावले सोधे, के म यति समय दुखाइ सहेर बस्न सक्छु र? देशकै जेठो अस्पताल वीरको युरोलोजी विभागमा असारसम्म शल्यक्रियाका लागि नाम विवरणमा चढिसकेको छ। अब आउने नयाँ बिरामीले त्यसपछि मात्रै पालो पाउँछन्। चौधरी र श्रेष्ठ यस्तै अन्य बिरामीको पीडा पनि त्यस्तै दर्दनाक छ। खास गरी मृगौलामा हुने पत्थरी, प्रोस्टेट, एड्रिनल ग्रन्थि, मृगौलाको मुख बन्द हुने, जन्मजात मूत्रनली खुम्चने लगायत समस्या भएका बिरामी शल्यक्रियाका लागि 7 महिनासम्म कुर्नुको अर्को कुनै विकल्प छैन। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेल भने 3 महिनाभित्रमा अपरेसनको पालो पाइने आश्वासन नागरिकमा छरिरहेका छन्। स्वास्थ्य मन्त्री पौडेलले आफ्नो फोन नम्बर सार्वजनिक गर्दै भनेका थिए, सरकारी अस्पतालमा 3 महिनाभन्दा पछाडिको अपरेसनको पालो कुर्नुपर्ने छैन। यदि 3 महिनाभन्दा पछाडि पालो पाउनुभयो भने मेरो फोन नम्बरमा सम्पर्क गर्नुहोला। तर अस्पतालको दृश्य भने स्वास्थ्य मन्त्रीको भन्दा ठिक विपरीत छ। यस्तै स्वास्थ्य मन्त्री पौडेलले 27 साउनमा पत्रकार सम्मेलन गर्दै दीर्घकालीन योजनाको रूपमा संघीय अस्पतालमा शल्यक्रियाका लागि हुने चापको लाइन घटाउन अपरेसन थिएटरमा पूर्वाधार थप गर्ने बताए। तर स्वास्थ्य मन्त्री भएको 5 महिना बितिसक्दा पूर्वाधार थप गर्नु त परको कुरा, भएको अपरेसन थिएटरलाई आवश्यक औजार समेत जुटाउन सकेका छैनन्। शल्यक्रियाको चाप वीरको युरोलोजी विभागमा मात्रै होइन, केन्द्रीय सरकारी पाटन, टिचिङ, कान्ति अस्पतालको हालत पनि उही छ। वीर अस्पतालकै एक वरिष्ठ चिकित्सक मन्त्री पौडेलले धरातल नबुझी बोलिरहेको बताउँछन्। चिकित्सकले कस्तो अवस्थामा कसरी सेवा दिइरहेका छन् मन्त्रीले केही बुझेका छैनन्। तर ती चिकित्सक आक्रोश पोख्दै भन्छन्, वरिपरिका मानिसले गलत सूचना प्रवाह गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर अनुप बास्तोलाको संयोजकत्वमा गुनासो सुनवाई समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आइतबार गरेको निर्णयअनुसार यो समिति बनाइएको हो। मन्त्रालयका सूचना प्रविधि निर्देशक रमेश राज सुवेदी र शाखा अधिकृत गौरी प्रसाद आचार्य समितिका सदस्य रहेका छन् भने मन्त्रालयका सूचना अधिकारी समितिको सदस्य सचिवका रूपमा रहेका छन्। सुशासन व्यवस्थापन र सञ्चालन ऐन 2064 को दफा 31 र सोही ऐनको नियमावली 2065 को नियम 20 बमोजिम गठित समितिको मुख्य उद्देश्य मन्त्रालय र मातहतका निकायहरूको सेवा प्रवाहसँग सम्बन्धित गुनासोहरूको सुनवाई र समाधान गर्न उक्त समिति गठन भएको हो। समितिले मन्त्रालयबाट प्रवाह हुने सेवा सम्बन्धी सेवाग्राहीका गुनासाहरू सङ्कलन गर्ने, प्राप्त गुनासोहरूलाई सम्बन्धित महाशाखामा पेश गर्ने, मातहतका विभाग, केन्द्र, प्रयोगशाला र अस्पतालहरूबाट प्रवाह हुने सेवाका गुनासोहरूको अनुगमन गर्ने लगायतका कार्य गर्नेछ। जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले विगतको तुलनामा 40% कृषि उत्पादनमा कमी आएको देखाएको छ। 5 विश्वविद्यालय मिलेर दक्षिण एसिया क्षेत्रमा जलवायु परिवर्तनले कृषिमा पारेको असरका विषयमा गरिएको अध्ययनपछि यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभाग, चीनका 2 विश्वविद्यालय, भारतको दिल्ली इकोनोमी अफ भूगोल विभाग र बंगलादेशका अध्ययन केन्द्रहरू रहेका थिए। उक्त अनुसन्धान गण्डकी जलाधार क्षेत्रमा पर्ने बागमती, गण्डकी प्रदेशका 5वटा जिल्ला रसुवा, नुवाकोट, चितवन, तनहुँ र कास्कीमा गरिएको थियो। गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले जलवायु परिवर्तनले तापक्रममा परिवर्तन, वर्षाको ढाँचा, खडेरी, बाढी तथा पहिरो आउने जस्ता असरले कृषि उत्पादकत्वमा असर गरेको देखाएको छ। अनुसन्धानले वर्षामा निर्भर खेती भएकाले कृषि क्षेत्रमा खडेरीबाट अत्याधिक प्रभावित भएको देखाएको छ। जलवायु परिवर्तनको कारण गण्डकी जलाधार क्षेत्रमा समेत बर्खा समेत कम भएको अध्ययनले देखाएको त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागका प्राध्यापक डाक्टर प्रेमसागर चापागाईले बताए। उनले वर्षातको समयमा समेत पानी पर्ने समय परिवर्तन हुने, समयमा पानी नपर्ने, बढी वा घटी पर्ने जस्ता समस्या समेत देखा परेकाले नेपालको कृषि उत्पादनमा ठूलो असर बनाएको अध्ययनले देखाएको बताएका छन्। 5 दिने भक्तपुर महोत्सव 2081 को आयोजना हुने भएको छ। महोत्सव यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुरको महेश्वरी खेल मैदानमा हुने भएको हो। जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा मेला आयोजक भक्तपुर युवा टिम गोलमडी भक्तपुरका अध्यक्ष केशव ताना बासुले भक्तपुर महोत्सव अन्तर्गत मुख्य 32 ठाउँमा विभिन्न प्रदर्शनी हुने जानकारी दिए। भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमडी भक्तपुरका वडाध्यक्ष एवं आयोजक भक्तपुर युवा टिमका सल्लाहकार उकेश कौवाले सिंगो भक्तपुर महोत्सवको मुख्य आयोजक भक्तपुर नगरपालिका भए पनि उपयुक्तता अनि आवश्यकता अनुसार नगरपालिकाले विभिन्न संस्थालाई कामको जिम्मेवारी दिएको जनाए। महेश्वरी खेल मैदान भक्तपुर नगरपालिका वडा नम्बर 7 मा परेकाले महेश्वरीमा हुने व्यापार मेलाको संयोजन वडास्थित भक्तपुर युवा टिम गोलमडीलाई दिएको उनले स्पष्ट पारे। मेलाको सम्पूर्ण खर्च र आम्दानी आयोजक टिम भक्तपुर युवा टिमले नै गर्ने जनाइएको छ। मेलामा झण्डै 100 स्टलहरू रहनेछन्। संगीत रोयल्टी संकलन समाजका नाममा देशभरि सञ्चालित सार्वजनिक यातायातलाई अनिवार्य रोयल्टी तिर्न 10 दिने अल्टिमेटम प्राप्त भएपछि यातायात व्यवसायीहरू आक्रोशित बनेका छन्। समाजले सवारी साधनका नाममा 565 देखि 3390 रुपियाँसम्म रोयल्टी तोकेर 10 दिनभित्र नबुझाए 2 लाखसम्म जरिवाना गर्ने बेहोरासहित सूचना पठाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले जानकारी दिए। महासंघले समाजको उक्त चेतावनीबीच रोयल्टी नतिर्न व्यवसायीलाई अपील समेत गरेको छ। हामी संगीतका विज्ञापनकर्ता हौं, त्यसकारण हामीसँग जबरजस्ती रकम उठाउनु जायज छैन। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटोलाले भने बरु संगीत बजाउन नपाउने भए हामी नै बहिष्कार गर्छौं। थानकोट सहित नाकामा जबरजस्ती रकम असुल गर्न थालिएपछि यसरी विरोध गर्नु परेको उनको भनाइ छ। महासंघले सहमति बिना जबरजस्ती समाजले रोयल्टी संकलनको अल्टिमेटम दिएको समेत जनाएको छ। जबरजस्ती रोयल्टी उठाउन खोजे जस्तो सुकै अवस्थाको सामना गर्ने र त्यसपछिको जिम्मेवारी समाजले लिनुपर्ने व्यवसायीहरूको भनाइ छ। उता समाजले भने टेम्पोमा प्रतिवर्ष 566, ट्याक्सी, माइक्रो र जीपमा 1130, मिनी बसमा 1695 र ठूला बसमा 2260 रुपियाँ रोयल्टी तोक्दै अल्टिमेटम दिएको हो। लामो दूरीका साधनलाई अधिकतम 2825 रुपियाँ र पर्यटक बसलाई अधिकतम 3390 रुपियाँ रोयल्टी तोकेर पठाइएको छ। जिल्ला अदालत दाङको दैलोमा नै बुधबार एक महिलाले न्यायाधीशको पुतला दहन गरेकी छन्। विधवाको भेषमा सेतो सारी चोलो लगाएर आएकी समीक्षा कोइरालाले जिल्ला अदालतका न्यायाधीश राजेश्वर अर्यालको पुतला जलाएकी हुन्। कोइरालाले सोही अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डे विरुद्ध हालेको बलात्कार मुद्दा हाल विचाराधीन छ। उक्त मुद्दामा न्यायाधीशले अपुरो बकपत्र गराएको आरोप उनले लगाएका छन्। अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा अन्त्यको 16 दिने अभियान चलिरहँदा आफू न्यायालयबाटै हिंसामा परेको उनले बताइन्। कोइरालाले आफ्ना श्रीमान विरुद्ध जिल्ला अदालतमा अंश मुद्दा दायर गरेकी थिइन्। मुद्दाको पेशीका लागि अदालत आउँदा तहसिलदार पाण्डेसँग उनको काम परेको थियो। पाण्डेले अदालतभित्र भिडभाड भएकाले एकान्तमा कुरा गर्नुपर्ने भन्दै अदालत परिसरमै रहेको आफ्नो क्वार्टरमा लगेको कोइरालाको भनाइ छ। क्वार्टरभित्र आफूलाई बलात्कार गरिएको भन्दै उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। कोइरालाको जाहेरीका आधारमा प्रहरीले पाण्डेलाई पक्राउ गरेर जिल्ला अदालत दाङमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले पाण्डेलाई 1.5 लाख धरोटीमा छाड्ने आदेश दियो। त्यस विरुद्ध उनले उच्च अदालतमा पुनरावेदन गरिन्। उच्चले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो। त्यसपछि फेरि पक्राउ परेका पाण्डे हाल तुलसीपुर कारागारमा छन्। सोही मुद्दामा कोइरालालाई बकपत्रका लागि 2 दिन अघि अदालत बोलाइएको थियो। त्यस दिन बयान नसकिएपछि न्यायाधीशले फेरि अर्को दिन आउन भन्दै घर फर्काएका थिए। तर अर्को दिन बयानलाई निरन्तरता नदिइकन बकपत्रमा सही गर्न नमानेको भन्दै कैफियत प्रतिवेदन बनाएको कोइरालाको दावी छ। कोइरालाले श्रीमानसँगको अंश मुद्दा भने जितिसकेका छन्। श्रीमानले पनि उनी विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा हालेका थिए, तर अदालतले मन्जुरी दिएन। आफूलाई बच्चासहित श्रीमानले घर निकाला गरेको कोइराला बताउँछिन्। बुधबार शेयर बजारको परिसूचक नेप्से 24.97 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि 2750 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 8 अर्ब 52 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 13 करोडको कारोबार भयो। 104 कम्पनीको मूल्य बढ्दा 132को घट्यो भने 8को स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च दरले बढेको व्यापार समूह बुधबार सबैभन्दा धेरै 8.7% घट्यो। विशाल बजार कम्पनीको मूल्य 9.17% घटेपछि व्यापार समूह 8.72% घट्यो। त्यस्तै बैंकिङ 0.34, विकास बैंक 1.94, फाइनान्स 1.24, होटल 0.40, जीवन बीमा 1.50, लगानी 0.02, निर्जीवन बीमा 0.33, अन्य 0.74% घटे। माइक्रो फाइनान्स 0.12, उत्पादन 0.14 र हाइड्रोपावर समूह 0.59% बढे। खानीखोला हाइड्रोपावर, जोशी हाइड्रोपावर र रिभर फल्स पावरको मूल्य 10% बढ्यो। इङ्वा हाइड्रोपावरको 9.7, स्वाभिमान लघुवित्तको 9.7, अपर हेवा खोलाको 8.7, माथिल्लो मैलुङ खोला जलविद्युतको 8.3, सूर्योदय लघुवित्तको 7.8% मूल्य बढ्यो। सपोर्ट माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स कर्पोरेसनको मूल्य 10% घट्यो। विशाल बजार कम्पनीको मूल्य 9.17, नेपाल फाइनान्सको 5.01, सुपरमादी हाइड्रोपावरको 4.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा जोशी हाइड्रोपावर, एनआरएन इन्फ्रास्ट्रक्चर, आँखु खोला जलविद्युत, सानिमा my hydropower र रसुवागढी हाइड्रोपावर क्रमशः अगाडि रहे। बुधबार शेयर बजारमा कुल 9 अर्ब 13 करोड रुपियाँको कारोबार भयो। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको हिस्सा 33.3% हो। टप 10 ब्रोकर कम्पनी मार्फत कुल 3 अर्ब 9 करोड रुपियाँ बराबरको खरिद हुँदा 2 अर्ब 99 करोड रुपियाँ बराबरको बिक्री भयो। टप 10 ब्रोकर कम्पनीमध्ये 6 मार्फत खरिद धेरै भएको छ भने 4 मार्फत बिक्री धेरै भएको छ। नासा, भिजन, अनलाइन, क्यापिटल, सारेप्रो र एबिसी मार्फत खरिद धेरै भएको छ। त्यस्तै इम्पेरियल, सनी, आर्यतारा र लिन्च मार्फत बिक्री धेरै भएको छ। बुधबार धेरै कारोबार भएका कम्पनीमा Joshi hydropower, NRN infrastructure, Aankhu Khola जलविद्युत, Sanima Mai hydropower, Rasuwagadhi hydropower, Nepal finance, Khanikhola hydropower र गान्धी ग्रुप पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। सुडानी रक्षामन्त्री यासिन इब्राहिम यासिनले सुडानी सशस्त्र बलले मध्य सुडानका प्रमुख क्षेत्रहरू पुनः कब्जा गरेको बताएका छन्, जबकि अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्ससँगको लडाईँ राजधानी खार्तुममा बढ्दै गएको बताए। आरएसएफले मध्य सुडान वा खार्तुममा भएको झडपको बारेमा अझै टिप्पणी गरेको छैन। मध्य अप्रिल 2023 देखि सुडान र एसएएफ र आरएसएफ बीचको विनाशकारी द्वन्द्वले ग्रसित छ। यस घातक द्वन्द्वको परिणामस्वरूप 27,000 भन्दा बढीको मृत्यु भएको छ। सुडानभित्र वा बाहिर 14 मिलियनभन्दा बढी मानिसहरू विस्थापित भएका छन्।
दक्षिण कोरियामा सैन्य शासन लागू गर्ने असफल प्रयासपछि राष्ट्रपति युन सुक योल विरुद्ध सांसदहरूले महाअभियोगको प्रस्ताव पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टी DPK सहित 6 विपक्षी दलले राष्ट्रपति योल विरुद्ध महाअभियोगको प्रस्ताव पेश गरेको the Korea टाइम्सले जनाएको छ। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी रहेको भनिएको छ। मंगलबार स्थानीय समयअनुसार राति 10:23 राष्ट्रपति योलले देश विरोधी तत्त्वलाई तह गराउन भन्दै सैन्य शासन लागू गरिएको बताएका थिए। उनले टेलिभिजन मार्फत राष्ट्रका नाममा सम्बोधन गर्दै उत्तर कोरियाका कम्युनिस्ट बलबाट देशको सुरक्षा गर्न यो कदम जरुरी भएको जिकिर गरेका थिए। राष्ट्रपतिले गरेको सम्बोधन लगत्तै दक्षिण कोरियाको सेनाले सम्पूर्ण राजनीतिक गतिविधि र संसदीय कारबाहीलाई निलम्बन गरिएको घोषणा गरेको थियो। यद्यपि राष्ट्रपतिकै पार्टीका नेताहरूले पनि यो कदमको विरोध गरेका थिए भने विपक्षी दलका सांसदहरूले संसद भवनमा बाहिर उपस्थित भएर प्रदर्शन गरेका थिए। लगत्तै देशभर राष्ट्रपतिको विरोधमा प्रदर्शन भएको थियो। व्यापक दबावका बीच बुधबार बिहान उनले सैन्य शासन लागू गर्ने प्रस्ताव फिर्ता लिनु परेको थियो। यद्यपि असंवैधानिक कदम चाल्ने राष्ट्रपति विरुद्ध कारवाही गर्नुपर्ने माग राख्दै प्रदर्शन जारी छ। विपक्षी दल DPK का प्रवक्ताले भनेका छन्, हामी चाँडै रक्षा मन्त्री र आन्तरिक मामिला मन्त्री विरुद्ध पनि उजुरी दर्ता गर्दैछौँ। The Korea टाइम्सले लेखेअनुसार रक्षा मन्त्रीले उनलाई सैन्य शासन लागू गर्न सुझाव दिएको बताइन्छ। आन्तरिक मामिला मन्त्रीले प्रहरी परिचालनमा सहयोग गरेका थिए। संचार माध्यमका अनुसार दक्षिण कोरियाका वरिष्ठ राष्ट्रपति कार्यालयका कर्मचारी, चिफ अफ स्टाफ र सबै वरिष्ठ सचिवहरूले राजीनामा प्रस्ताव गरेका छन्। राष्ट्रपति युन सोक योलले आपतकालीन मार्शल लको घोषणा गरेपछि उनीहरूले राजीनामा दिने घोषणा गरेका हुन्। दक्षिण कोरियाली राष्ट्रपति युन सोक योलले मंगलबार एक टेलिभिजन सम्बोधनमा राज्य विरोधी शक्तिहरू उन्मूलन गर्न र स्वतन्त्र संवैधानिक व्यवस्थालाई कायम राख्न आपतकालीन मार्शल कानून घोषणा गरेका थिए। करिब 2.5 घण्टापछि बसेको राष्ट्रिय सभाको पूर्ण बैठकमा सत्तारूढ जनता पार्टीका 18 र विपक्षी दलका 172 सांसदको उपस्थितिमा मतदान भएको थियो। संविधान बमोजिम 300 सदस्यीय संसदले बहुमत सांसदले पक्षमा मतदान गरेपछि राष्ट्रपतिले मार्शल ल अध्यादेश खारेज गर्नुपर्छ। अमेरिकामा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीका लागि नयाँ भिसा आवेदन सन् 2025 अप्रिलदेखि खुल्ने भएको छ। अमेरिकी दूतावास काठमाडौँले सन् 2025 को अप्रिल, मे, जुन र जुलाई महिनाका लागि विद्यार्थी भिसा आवेदनको मिति घोषणा गर्न लागेको जानकारी दिएको हो। दूतावासले सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै आफ्नो स्थान सुरक्षित गर्न नेपाली विद्यार्थीहरूलाई अपिल समेत गरेको छ। सूचना अनुसार अप्रिल महिना 2025 का आवेदन 22 जनवरी बिहान 8 बजे खुल्नेछ भने मे 2025 का आवेदन 13 मार्च बिहान 8 बजे खुल्ने जनाइएको छ। यस्तै जुन 2025 का आवेदन 17 अप्रिल बिहान 8 बजे खुल्नेछ भने जुलाई 2025 को आवेदन 15 मे बिहान 8 बजे खुल्ने दूतावासले सूचनामा उल्लेख गरेको छ। टर्कीको वार्षिक मुद्रास्फीति दर नोभेम्बरमा 47.09% घटेको छ। जुन 2023 यताको सबैभन्दा न्यून बिन्दु हो। यो गिरावट अक्टोबरको 48.58%बाट कम मुद्रास्फीति कम गर्ने लगातार छैटौं महिनालाई प्रतिनिधित्व गर्दछ। मासिक आधारमा उपभोक्ता मूल्य सूचकाङ्क CPI 2.24%ले बढेको छ। नोभेम्बरमा टर्कीको केन्द्रीय बैंकले 2024का लागि आफ्नो वर्षको अन्त्य मुद्रास्फीति पूर्वानुमान 38%को अघिल्लो पूर्वानुमानबाट 44%मा बढाएको छ। जुन 2023देखि देशले आफ्नो मौद्रिक नीतिलाई कडा पारेको छ। यसको प्रमुख ब्याज दर 8.5%बाट 5%मा बढाएको छ। जुन 2023देखि देशले आफ्नो मौद्रिक नीतिलाई कडा पारेको छ। अब पालो खेलखबरको। नेपाल प्रिमियर लिगमा बुधबारको दोस्रो खेलमा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल अर्धशतक प्रहार गर्नबाट चुकेका छन्। 29 बलमा 46 रन बनाएको उनी आउट भएका हुन्। उनले 2 छक्का र 4 चौका प्रहार गरे। उनलाई विराटनगर किङ्सका राजेश पुलामीले आउट गरेका हुन्। किर्तिपुर मैदानमा भएको खेलमा टस हारेर लुम्बिनीले ब्याटिङ गरिरहेको छ। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग NPL मा पहिलो जित हात पारेको छ। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली याक्सलाई 3 विकेटले पराजित गर्दै काठमाडौँले पहिलो जित निकालेको हो। कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 3 बल अगावै 7 विकेट गुमाएर 153 रन बनाउँदै पूरा गर्यो। काठमाडौँको लागि सुमित महर्जनले अभिजित 40 रन बनाए। उनले 37 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। यस्तै जेरार्ड एरास्मसले 38 तथा कप्तान करण केसीले 28 रन बनाए। 41 रनमा 4 विकेट जाँदा छैटौं नम्बरमा क्रिजमा प्रवेश गरेका सुमितले पाँचौं विकेटका लागि जेरार्डसँग 57 रनको साझेदारी गरेका थिए। त्यसपछि सुमित र कप्तान करणले छैटौं विकेटका लागि छिटो 45 रनको साझेदारी गरे। करणले विस्फोटक ब्याटिङ गर्दै 10 बलमै 2 चौका र 2 छक्का प्रहार गरी 28 रन जोडे। करणको इनिङ्स नै खेलको जितको आधार बन्यो। दोस्रो अन्तिम ओभरको अन्तिम बलमा करण छक्का प्रहार गर्ने चक्करमा देव खनालको शानदार क्याचमा आउट भएपछि काठमाडौँलाई जितका लागि अन्तिम ओभरमा 7 रन आवश्यक थियो। अन्तिम ओभरको पहिलो बल वाइड भएपछि सुमित महर्जनले त्यसमा चौका प्रहार गर्दै जित सहज बनाएका थिए। त्यसपछि 2 रन लिने चक्करमा रसिद खान रन आउट भए अनि तेस्रो बलमा सुमितले चौका प्रहार गर्दै जित दिलाए। बलिङमा कर्णालीका लागि सोमपाल कामी, नन्दन यादव, गुलसन झा, जिसान मकसुद र विपिन शर्माले समान एक एक विकेट लिए। त्यसअघि शिखर धवनले अर्धशतक प्रहार गरेपछि कर्णाली याक्सले टस हारेर पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 141 रन बनाएको थियो। पहिलो खेलमा 14 रनमै आउट भएका धवनले काठमाडौँ विरुद्ध 51 बल खेल्दै 4 चौका र 5 छक्काको मद्दतमा अभिजित 72 रन जोडे। एक छेउबाट सुरुदेखि नै विकेट गए पनि धवनले अर्को छेउबाट टिकेर इनिङ्स सम्हालेका थिए। धवनले छैटौं विकेटका लागि जिसान मकसुदसँग अभिजित 65 रनको साझेदारी गरे। मकसुदले 11 बल खेल्दै एक चौकाको मद्दतमा अभिजित 14 रन जोडे। त्यस्तै चाडविक बाल्टनले 21, बाबा रहायतले 13 र गुलसन झाले 2 रन जोडे। अर्जुन घरती 4 रनमा आउट भयो भने ओपनर देव खनालले खाता खोल्न सकेनन्। बलिङमा काठमाडौँका जेराड एरास्मसले 2 तथा करण केसी, नाथन सोटर र दिपेश कणेलले एक एक विकेट लिए। काठमाडौँ पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले पराजित भएको थियो। पहिलो जितपछि काठमाडौँले 2 खेलबाट 2 अङ्क जोडेको छ। पेपरमा बलियो देखेको र धवनको आगमनले चर्चामा रहेको कर्णालीको भने यो लगातार दोस्रो हार हो। कर्णाली पहिलो खेलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेको हो। विराटनगरले लगातार 2 हारपछि पहिलो जित निकाल्दा लुम्बिनी पहिलो खेलमै पराजित भयो। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले एक बल बाँकी छँदा 8 विकेट गुमाएर पूरा गर्यो। अन्तिम ओभरमा विराटनगरलाई जितका लागि 16 रन आवश्यक थियो। क्रिजमा सन्दीप लामिछाने र दीपक बोहरा थिए। विवेकले पहिलो बलमा सन्दीपलाई दुई वाइड फालेपछि आउट गरे। त्यसपछि उनले दोस्रो बलमा क्रिस सोललाई डट फाले, तर त्यसपछि भने सोलले लगातार 3 बाउन्ड्री हान्दै खेल जिताए। सोलले तेस्रो बलमा छक्का तथा चौथो र पाँचौं बलमा लगातार चौका हाने। सोलले 4 बलमा अभिजित 14 रन बनाए। दीपक बोहरा 9 रनमा अभिजित रहे। विराटनगरको जितको आधार खडा गरेका ओपनर लोकेश बमले सर्वाधिक 71 रन बनाए। उनले 47 बल खेल्दै 3 चौका र 6 छक्का प्रहार गरे। यस्तै बसिर अहमदले 23 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 40 रन योगदान गरे। मार्टिन गप्टिलले 17 बलमा 6 चौका प्रहार गर्दै 28 रन बनाए। लोकेश र गप्टिलले दोस्रो विकेटका लागि 62 रनको साझेदारी गरे। यस्तै लोकेशले पाँचौं विकेटका लागि बसिरसँग 87 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए, जुन खेलको जितमा आधार बनेको थियो। बलिङम्यान लुम्बिनीका लागि दुर्गस गुप्ताले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। यस्तै साद विन जफर र रामोन सिमोन्डसले 2-2 विकेट लिए। सादले 35 तथा सिमोन्सले 33 रन खर्चे। सबैभन्दा महँगा बनेका विवेकले 3.5 ओभरमा 64 रन खर्चेर 1 विकेट लिएका थिए। नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्सले लगातार 2 खेलमा हार बेहोरिसकेको छ। बुधबार काठमाडौँ गोर्खासँग 3 विकेटले पराजित भएपछि कर्णालीलाई लयमा फर्कन दबाव। भारतीय ब्याटर शिखर धवनलाई भित्राएको कर्णाली प्रतियोगिता जित्ने लक्ष्यसहित मैदानमा उत्रेको थियो, तर लगातार 2 खेलमा पराजित भएपछि कर्णालीका कप्तान सोमपाल कामी आफूहरूमाथि जिम्मेवारी बढेको बताउँछन्। हामीलाई दबाव भन्दा पनि कसरी लयमा आउने र राम्रो खेल्ने भन्ने जिम्मेवारी बढेको छ, काठमाडौँ विरुद्ध पराजित भएपछि सोमपालले भने। काठमाडौँ विरुद्ध पहिले ब्याटिङ गरेको कर्णालीले शिखर धवनको not out 72 रनको मद्दतमा 149 रन जोडेको थियो। यो योगफल पर्याप्त नभएको आफूलाई लागेको सोमपालले बताए। हामीले यो विकेटमा 10-20 रन कम बनायो भन्ने पहिले नै लागेको थियो। उनले भने, अझ हामीले डेथ ओभरमा राम्रो गर्न सकेनौँ। खेलमा शिखर धवनले सुरुमा सुस्त ब्याटिङ गरेका थिए। 11 ओभर चलिरहँदा शिखरले 28 बल खेल्दा 21 रन मात्र जोडेका थिए भने एक चौका मात्र प्रहार गर्न सकेका थिए। बिहान ब्याटिङ गर्न गाह्रो हुन्छ, बल ब्याटमा आइरहेको थिएन, तर पनि धवनले एकदमै राम्रो कभर गर्नुभयो, उनले भने। उनले आफूहरूले केही गल्ती गरेको बताउँदै आगामी खेलमा सुधार गर्ने बताए। त्यसमा आफूले पनि क्याच मिस गरेको उनले स्मरण गरे। खेलमा क्याच मिस हुन्छ, धन्य अर्को ओभरमा इरास्मस आउट भए। क्याच भएको भए 2 छक्का कम खान्थ्यौँ र विपक्षीलाई पछि पार्न सक्छौँ कि भन्ने हो, उनले भने। धवन हुँदा टोलीको वातावरण राम्रो भएको उनले बताए। उनले मैदानमा त्यस्तै अवस्था रहेको सोमपालको भनाइ छ। धवनले मलाई तिमी शान्त रहेछौ भन्नुभयो, खेलाडीहरूलाई सम्हालेर राख्नुपर्छ भन्ने उहाँको सुझाव छ। धवनले खेलका दौरान बताएको कुरा उद्धृत गर्दै सोमपालले भने, अबदेखि खेलाडीहरूलाई गाली गर्ने प्रयास गर्छु। खेलका लागि धवनसँग बसेर योजना बनाएको पनि उनले सुनाए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले केही दिनभित्रै 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति घोषणा हुने बताएका छन्। पोखरा रङ्गशालामा बुधबार खेल क्षेत्रका विभिन्न व्यक्तिसँगको छलफलमा मन्त्री चौधरीले यसअघि मङ्सिरमा कर्णाली प्रदेशमा तय भएको प्रतियोगिता तयारीका लागि समय नपुगेको र केही पूर्वाधार निर्माणको काम बाँकी रहेकाले समयमै गर्न नसकिएको बताए। उनले आगामी फागुनको अन्तिम साता गर्ने तयारी गरिएको र शुक्रबार मिति घोषणा हुने जानकारी दिए। खेल पूर्वाधार निर्माणको कार्य नसकिएकाले मङ्सिरमा राष्ट्रिय खेलकुद हुन सकेन, अब फागुनको अन्तिम साता गर्ने लक्ष्य राखेका छौँ, मन्त्री चौधरीले भने। पोखरामा खेलकुदका पूर्वाधार निर्माणका लागि आगामी वर्षको बजेटमा व्यवस्था गर्ने उनले प्रतिबद्धता जनाएका छन्। नेपालमा सन् 2027मा हुने अन्डर 19 महिला विश्वकप क्रिकेटका लागि पोखरामा समेत खेल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण गर्न बजेट विनियोजन गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री चौधरीले उल्लेख गरेका छन्।
नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङले फुटबलमा नेपालको पहिलो बायोपिक चलचित्र बन्दा खुसी लागेको बताएका छन्। बुधबार काठमाडौँमा चलचित्र अन्जिलाको बारेमा आयोजित अन्तर्संवादमा बोल्दै कप्तान चेम्जोङले फुटबलको क्षेत्रमा नेपालको पहिलो बायोपिक चलचित्र बन्दा खुसी लागेको बताएका हुन्। उनले अन्जिला चलचित्रले 1 अर्ब कमाउनेमा विश्वस्त रहेको बताए। चलचित्र अन्जिलाको निर्माण टिमले बुधबार काठमाडौँमा अन्तर्संवाद गरेको थियो, जसमा नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका कप्तान चेम्जोङ, महिला राष्ट्रिय फुटबल टिमकी कप्तान अन्जिला तुम्बापो, प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका सांसद सुहाङ नेवाङ रहेका थिए। चलचित्र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अन्जिलाको जीवनीमा केन्द्रित छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा रुगाखोकी निको पार्ने घरेलु उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। जाडोयाम सुरु भएसँगै रुगाखोकीको समस्याले धेरैलाई सताउँछ। रुगाखोकी निको पार्न सबैजसो मानिसले औषधिको सहारा लिन्छन्, तर सामान्य रुगाखोकी लाग्दैमा औषधि सेवन गरिहाल्नु उचित नहुने चिकित्सकहरू बताउँछन्। रुगाखोकीको कारण नाकबाट पानी बग्ने, नाक टालिने, टाउको दुख्ने, जिउ दुख्ने, कफ जमेर सास फेर्न गाह्रो हुने, खानेकुरा खान मन नलाग्ने हुन्छ। रुगाखोकी निको पार्न केही घरेलु औषधि प्रयोग गर्न सकिन्छ, जुन हाम्रो भान्सामा सहजै उपलब्ध हुन्छ। बेसार पानी पिउने। बेसारले एलर्जी र भाइरल दुवै समस्यालाई निको पार्छ। बेसारमा पाइने कुर्कुमिन रुगाको समस्यासँग लड्न प्रभावकारी तत्त्व मानिन्छ, किनकि यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। यसबाट राहत पाउन एक गिलास तातो दुध वा तातो पानीमा एक चम्चा बेसार मिसाएर एकछिन छान्नुपर्छ। त्यसपछि चिया जस्तै पिउनुपर्छ। यसलाई बिहान बेलुका 2 पटक सेवन गर्नुपर्छ। प्रशस्त मात्रामा झोलिलो खानेकुरा खाने। रुगाखोकीले सताएका बेला प्रशस्त मात्रामा मनतातो पानी, झोलिलो पदार्थ तथा प्रोटिनयुक्त खानेकुरा सेवन गर्नु राम्रो हुन्छ। यस्ता खानेकुराले रोग प्रतिरोधात्मक क्षमता बढाएर रुगाखोकीलाई कम गर्न सहयोग गर्छ। मह र मनतातो पानी। रुगाखोकीको समस्याले ग्रसित भएको समयमा महको सेवन अचुक औषधि हुन सक्छ। महमा रोग प्रतिरोधात्मक गुण हुन्छ। महलाई मनतातो पानीमा मिसाएर सेवन गर्दा रुगाखोकी निको हुन्छ। मह रुगाखोकीका लागि बनाइने अधिकांश झोल पदार्थमा प्रयोग गरिन्छ। अदुवा। अदुवाले सुक्खा खोकी वा दमको खोकीलाई कम गर्न सक्छ, किनकि यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यसले दुखाइबाट पनि राहत प्रदान गर्न सक्छ। अदुवामा भएको एन्टी इन्फ्लेमेटरी गुणले घाँटीलाई शान्त पार्न सक्छ, जसले गर्दा खोकी कम हुन्छ। तातो पानी वा दुधमा अदुवाको रस र मह मिसाएर खाएमा पनि रुगाखोकी निको हुन्छ। तुलसीको पात। चिया वा तातो पानीमा 4-5 वटा तुलसीको पात हालेर 2 मिनटसम्म तताएर दिनमा 2-3 पटक पिउँदा खोकीबाट छुटकारा पाउन सकिन्छ। यसमा चिनी नमिसाई मह मिसाएर वा नुन मिलाएर खाँदा प्रभावकारी हुन्छ। साथै चिया जस्तै खान नसकेमा तुलसीको पात चपाउनाले घाँटीको खसखस र खोकीबाट राहत मिल्छ। ल्वाङ र दालचिनी। ल्वाङ र दालचिनीलाई चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउनाले रुगाखोकी निको हुन्छ। यसमा स्वादका लागि अदुवा बेसार मिलाएर पनि खान सकिन्छ। यसले खोकी र घाँटी खसखस भएको निको हुन्छ। यसमा ल्वाङमा एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लेमेटरी र एन्टिसेप्टिक गुण भएको हुन्छ, जसले गर्दा रुगाखोकी निको हुन्छ। मरिच। मरिचको धुलोलाई पनि चिया जस्तै तातो पानी वा दुधमा उमालेर पिउनाले रुगा निको हुन्छ। कालो मरिचलाई घरेलु औषधिको रूपमा लिने गरिन्छ। यसमा piperine, iron, potassium, magnesium, zinc, chromium, vitamin C, vitamin A, vitamin D, SA, antioxidant तथा अन्य पोषक तत्त्व पनि पाइन्छ। बाफ लिने। रुगा लागेर नाक टालिएको छ भने बाफ लिँदा फाइदाजनक हुन्छ, तर सामान्य रुगा लागेको छ, नाक मात्र बगेको छ भने बाफ नलिँदा पनि हुन्छ। कफ जमेको र नाक टालिएको अवस्थामा मात्र बाफ लिनु राम्रो हुन्छ। यी उल्लेखित घरेलु उपाय अपनाउँदा पनि लामो समयसम्म रुगाखोकी लागिरहेमा या उच्च ज्वरो आएमा तथा ज्वरो निको नभएमा चिकित्सकसँग परामर्श गर्नु उचित हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा रुगाखोकी निको पार्ने घरेलु उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।